नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागले महिलाहरूलाई प्रदान गरेको अनुशिक्षण तालिमबाट प्रस्तुत गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागले वडा नम्बर 7 र 8 का महिला समूहका सदस्यहरूलाई संयुक्त रूपमा अनुशिक्षण तालिम प्रदान गरेको छ। महानगरको वडा नम्बर 7 को वडा कार्यालयमा सदस्यहरूलाई 3 दिने अनुशिक्षण तालिम प्रदान गरिएको हो। तालिमको समापन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सामाजिक विकास विभागका प्रमुख सनत कुमार थापाले विभिन्न शीर्षकमा उपलब्ध गराएको तालिम महिलाहरूका लागि प्रभावकारी हुने विश्वास व्यक्त गर्नुहुँदै तालिममा महिलाहरूको उल्लेख्य उपस्थिति रहेकाले तालिम सफल भएको बताउनुभयो।
उपलब्धिमूलकै भएको रहेछ र प्रभावकारी नै भएछ। केही कुराहरू सिक्ने अवसर मिलेछ र हाम्रो उद्देश्य पनि पुग्यो। हामीले अनुशिक्षणको रूपमा पनि केही न केही पनि हाम्रा यस वडामा रहनुभएका हाम्रा दिदीबहिनीहरूलाई महिलाहरूको बारेमा, महिला हिंसाको, महिला सशक्तिकरणको, महिलाको स्वार्जनको सन्दर्भमा जुन किसिमको प्रशिक्षण र यहाँहरूलाई केही कुराहरू सिकाउने अवसर प्राप्त भयो र यहाँहरूले सिकिदिने जुन इच्छा देखाउनु भयो, यहाँहरू उपस्थित नभइदिए भए त हाम्रो कार्यक्रम मात्र त केही हुँदैन र हाम्रो कार्यक्रमलाई सफल बनाउनलाई यहाँहरूको जुन महत्त्वपूर्ण भूमिका छ त्यसको लागि पनि म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा महानगरको वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध कुमार डंगोलले सिपमूलक तालिमहरू लिने मात्र नभएर आफूले जानेका कुराहरू अरूलाई पनि सिकाउन सके तालिमले व्यापकता पाउने बताउनुभयो।
यो तालिम लिने मात्रै होइन, म जहिले पनि भन्छु आफूले जान्यो आफूले व्यवहारमा ल्याउनु पर्यो र आफूले जानेको कुरा आफ्ना साथीहरू र छिमेकीलाई पनि सिकाएर अलि आकर्षण बढाउन सक्यो भने अझ यसले व्यापकता पाउँछ जस्तो मलाई लाग्छ। र जुन तरिकाले 3 दिनभित्र तपाईहरूले धेरै कुराहरू सिक्नु भएको जस्तो मलाई लाग्यो, यो 4-5 वटा विषयहरूमा नै यहाँहरूले प्रशिक्षित हुन पाउने मौका पाउनुभयो।
तालिममा सहभागी भएका महिला सदस्यहरूले महानगरले उपलब्ध गराएको 3 दिने तालिमबाट आफूले धेरै कुराहरू सिकेको र आफ्नो क्षमता अभिवृद्धि भएको अनुभव सुनाएका थिए।
मेरो बच्चाहरू पनि लडाउँछ भनेर अहिले पनि मेरो बच्चाले मम्मी यस्तो गर्नुहुन्न भन्ने मैले पनि भन्छु, उनीहरूले पनि मलाई सचेत, किन छोराछोरी पनि मेरो लागि भगवान् हुन्छ, कहिलेकाहीँ उनीहरू पनि शिक्षक हुन्छ, मेरो बच्चा सानो छ के जानेछ भन्नुहुन्न, त्यो बच्चाले पनि धेरै कुरा बुझेर उनीहरूको लागि यो काम गर्नुहुन्न मम्मी भनेपछि हामीले पनि किन भनेर फर्केर हेरेर उनीहरूको कुरा पनि सुन्ने गर्नुपर्छ।
चित्त दुखाउँछौँ, श्रीमानले केही भन्नुभयो भने हामीलाई मन दुख्छ, तर कहिले पनि मन नदुखाइकन हामीले श्रीमान, छोराछोरी, समाजलाई अगाडि सानो कुराहरूलाई पनि हामीले केही होइन, यो कुरालाई हामीलाई अगाडि बढ्न प्रेरणा दिएको हो भनेर हामीले अगाडि बढ्नुपर्छ।
3 दिने अनुशिक्षण तालिममा महिला सदस्यहरूलाई व्यवसाय, घरेलु हिंसा, प्रजनन स्वास्थ्य, महिला सशक्तिकरण लगायतका 12वटा विभिन्न शीर्षकमा तालिम प्रदान गरिएको थियो। तालिमको संयोजक महानगरको सामाजिक विकास विभागकी महिला सदस्य चन्द्रकला सुन्दास हुनुहुन्थ्यो भने तालिम यही फागुन 14 गतेदेखि 16 गतेसम्म सञ्चालन गरिएको थियो। तालिममा महानगरको वडा नम्बर 7 र 8 को महिला समूहका करिब 55 सदस्यहरूले सहभागिता जनाएका थिए। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8 तिलगंगा स्थित नेपाल भारत पशुपति धर्मशाला परिसरको सरसफाई गरिएको छ। शुक्रबार धर्मशालाका कर्मचारीहरूले परिसर वरिपरिका बाटो तथा नालीको सरसफाई गरेका हुन्।
हाल पशुपति धर्मशाला परिसरको सरसफाई महिनाको एक पटक गर्ने योजना रहे पनि भविष्यमा हप्तैपिच्छे सरसफाई गर्ने योजना बनाउने नेपाल भारत पशुपति धर्मशालाका अपरेसन म्यानेजर निरञ्जन श्रेष्ठले बताउनु भएको छ।
एउटा कर्पोरेटको एउटा के को जिम्मेवारी के छ त, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी के के हो त, त्यसलाई प्रकाश पार्न हामीले यो प्रोग्राम राखेका छौँ। तर यो प्रोग्राम चाहिँ हाम्रो अब अहिलेको लागि एभ्री मन्थ हामीले प्रोग्राम राख्ने विचार गरेको छौँ। यसमा चाहिँ हामीले विशेष गरी यो होटलको बाहिरपट्टिको बाटोहरू सरसफाइ गर्ने र हाम्रो खोलाहरू सरसफाइ राख्नु चाहिँ हामीले यो विशेष प्रोग्राम राखेका छौँ। यो चाहिँ हाम्रो निरन्तर हुन्छ र एभ्री मन्थ एभ्री महिना हामीले राख्ने विचार छ र एभ्री विक सरसफाइ कार्यक्रम एभ्री मन्थ हुन्छ र एभ्री विक हाम्रो अरू विभिन्न अरू कार्यक्रमहरू हामीहरू राख्दै हामी अगाडि बढ्दै जानेछौँ।
नेपाल भारत पशुपति धर्मशाला गत भदौमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबाट संयुक्त रूपमा उद्घाटन गरिएको थियो।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र जन्म दर्ता, मृत्यु दर्ता लगायतका काम गर्दै आइरहेको पञ्जीकरण शाखाले के के काम गरेको छ र कसरी काम सम्पन्न गरिरहेको छ, यसै विषयमा तयार पारेको रिपोर्ट अबको पालोमा।
राज्यमा बसोबास गर्ने प्रत्येक व्यक्तिका महत्त्वपूर्ण व्यक्तिगत घटनाहरूलाई आधिकारिक रूपमा रेकर्ड राख्नुलाई व्यक्तिगत घटना दर्ता भनिन्छ। सबैजसो देशहरूले घटना दर्ता सर्वमान्य सिद्धान्त अनुसार यसलाई स्थानीय, अविच्छिन्न तथा अनिवार्य कार्यको रूपमा निरन्तरता दिइरहेका हुन्छन्। नेपालमा जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद गरी 5 किसिमका घटनाहरूलाई स्थानीय सरकारले रेकर्ड राख्ने, भण्डारण गर्ने, उपयोग तथा वितरण सम्बन्धी कार्यहरू गर्दै आइरहेको छ। नेपालमा व्यक्तिगत घटना दर्ता सम्बन्धमा जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 आएपछि 2034 वैशाख 1 गतेदेखि 10 जिल्लाबाट सुरु गरी 17 चरणमा विस्तार गरिँदै 2047 वैशाख 1 गतेबाट नेपालभर लागू भएको थियो। 2075 असोजमा राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र र केन्द्रीय पञ्जीकरण विभागको एकीकरण पश्चात गृह मन्त्रालय अन्तर्गत तालुक निकायभित्र रही स्थानीय सरकारले पञ्जीकरण सम्बन्धी काम गर्दै आइरहेको छ। मानव जीवनमा घटेका प्रमुख घटनाहरूलाई निरन्तर रूपमा व्यवस्थित ढंगले अभिलेख राख्ने कार्यलाई पञ्जीकरण प्रणाली भनिन्छ। जन्म दर्ता बालबालिकाको नैसर्गिक अधिकार हो। जन्मेको 35 दिनभित्रै आफ्नो स्थानीय निकायमा गई दर्ता गराउनु पर्दछ। जन्म, मृत्यु, विवाह, विवाह दर, सम्बन्ध विच्छेद, धर्मपुत्र पुत्री ग्रहण जस्ता जीवनका प्रमुख जनसाङ्ख्यिक घटनाहरूको कानूनी तवरले संकलन गर्ने, सम्पादन गर्ने, विश्लेषण गर्ने र वितरण गर्ने कार्य पञ्जीकरण प्रणाली अन्तर्गत गरिन्छ। संयुक्त राष्ट्र संघको एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक र सामाजिक आयोगसँग नेपालले गरेको प्रतिबद्धता अनुसार सन् 2024 सम्म सम्पूर्ण नेपाली नागरिकहरूको जन्म दर्ता 100% पुर्याउने लक्ष्य लिएको छ। अन्य व्यक्तिगत घटना दर्तामा समेत उल्लेख्य वृद्धि गर्नुपर्ने भएकाले सोही लक्ष्य हासिल गर्नेतर्फ नेपाल सरकार क्रियाशील रहेको देखिन्छ। प्रविधिको बढ्दो प्रयोगसँगै अहिले घरमै बसेर व्यक्तिगत फारम भर्ने व्यवस्था मिलाइएको छ। घटना दर्ता कार्यक्रम विभागको सक्रियतामा स्थानीय तहहरू मार्फत व्यवस्थापन सूचना प्रणाली MIS अनलाइनमा आधारित गर्ने कार्यक्रम विस्तारित छ, जसले 40% भन्दा बढी जनसंख्या ओगटेको छ। जन्म दर्तासँगै मृत्यु, विवाह, बसाइसराई तथा सम्बन्ध विच्छेद गर्न वडा कार्यालय अथवा नगरपालिका कार्यालय पुग्नुपर्नेछ। यी सबै कार्य गर्नका लागि व्यक्तिगत घटना दर्ता गर्ने नियमावली 2034 बमोजिम कार्यान्वयन हुनेछ। काठमाडौँ महानगरपालिकाले हाल सम्पूर्ण वडाहरूमा अनलाइन प्रणालीबाट सेवा प्रवाह गरिरहेको छ। लक्षित अथवा ई सेवाको पहुँचमा नभएका आम नागरिकको सेवालाई मध्यनजर गरी आफूहरूले समेत सहयोग गर्दै आइरहेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका नाता प्रमाणित तथा पञ्जीकरण शाखाका प्रमुख कृष्णराज विष्ट।
हाम्रो काठमाडौँ महानगरपालिकामा अहिले सबै ठाउँमा अनलाइन नै चलिरहेको छ।
र अनलाइन सेवामा जनताले चाहिँ आफ्नो घरमा बसेर पनि अनलाइन भरेर अनि सम्बन्धित अफिसमा गएर सपोर्टिङ डकुमेन्ट राखेर प्रिन्ट मात्रै गरेर पनि लान सक्ने व्यवस्था छ। र कतिपय कुराहरू सबै जनता ई सेवाको पहुँचमा नभएको हुनाले र त्यस्ताहरूलाई हामीले पनि कतिलाई भरेर सहयोग गर्ने गरेका छौँ।
सही व्यक्तिलाई सही समयमा सही रकम प्रदान सामाजिक सुरक्षाको हाम्रो अभियान। सबै व्यक्तिगत घटना दर्ता गरौं गराउँ, व्यक्तिगत घटना दर्ता दशक सफल पारौं भन्ने मूल नारालाई आत्मसात गरेको नेपाल सरकारले सन् 2015 देखि 2024 को अवधिलाई व्यक्तिगत घटना दर्ता दशकका रूपमा मनाइरहेको छ। व्यवस्थापन सूचना प्रणाली MIS मा व्यक्तिगत घटना दर्ता संशोधन गर्ने जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना ऐन 2033 को दफा 9 क बमोजिम व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणालीमा पनि विवरण सच्याउन मिल्ने व्यवस्था मिलाइएको छ। 6 महिनाभित्र संशोधन गर्नु परेमा स्थानीय पञ्जिकाधिकारीका रूपमा रहेका वडा सचिवले अनिवार्य निर्णय गरी 6 महिनापछि प्रमुख प्रशासकीय अधिकृतको अनिवार्य निर्णय गर्नुपर्नेछ।
संशोधन गर्नलाई चाहिँ नि कस्तो छ भन्नु होला भने जस्तै कसैको बाउको नागरिकता नम्बर आमाको नागरिकता नम्बर मिस्टेक भयो अथवा बुवाको नाम रामप्रसाद हुनुपर्नेमा रामबहादुर भयो भने त्यो त अब नागरिकताबाट देखिन्छ। त्यस्तो कुराहरू चाहिँ हामी नर्मली रूपमा 6 महिनासम्म पञ्जीका अधिकारी आफैले अनुमति लिएर गर्न सक्छ, स्थानीय पञ्जीका अधिकारीले। र 6 महिना नआएपछिको हकमा प्रमुख प्रशासकीय अधिकारी स्वीकृति लिएर अनि त्यसलाई हामीले चाहिँ दिन सक्छौँ। अब कतिपय मान्छेहरू जन्ममिति स्कुलमा एउटा भएछ, मेरो उसमा एउटा भएछ, अनि मेरो नाम बच्चाले अर्को ठाउँ अर्कै राखिदियो, यहाँ अर्को राखिदियो भनेर त्यसरी आयो भने त्यस्तो हामी सच्याउँदैनौँ। त्यस्ताको हकमा मन्त्रालयले एउटा परिपत्र जारी गरेको छ, कम्तीमा एसएलसी पास गरिसकेको र एसएलसी रिजल्ट निस्केर पनि 6 महिना नाघिसकेको प्रमाणपत्रको आधारमा चाहिँ नि जन्ममिति र नाम एकपटकको लागि संशोधन गरिदिने भन्ने कुरो चाहिँ नि छ र त्यो पनि प्रमुख प्रशासकीय अधिकृतको अनुमति लिएर नै गर्नुपर्छ।
मानव सम्बन्ध विश्वव्यापीकरण भइरहेको आजको युगमा व्यक्तिगत घटनाले सम्बन्धित देशमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा समेत प्रभाव पारेको छ। त्यसैले घटना दर्ता अन्तर्राष्ट्रिय स्तरमा महत्व पाएको विषय पनि हो। मानिस सक्रिय जीवनयापन गरिरहेका बेलामा होस् या अशक्त अवस्थामा होस्, उसका आधारभूत मानवीय आवश्यकताहरू पूरा हुने सुनिश्चितता हुनु नै सामाजिक सुरक्षा हो। सामाजिक सुरक्षाका विषयमा लाभ लिन पञ्जीकरणको आवश्यकता पर्दछ। पञ्जीकरण अर्थात् व्यक्तिगत घटना दर्ताले समग्र मुलुक, प्रदेश र स्थानीय तहको एकमुष्ट अथवा छुट्टा छुट्टै रूपमा समेत त्यो स्थानको जनसङ्ख्याको अवस्थाबारे जानकारी लिन सकिन्छ, जसका कारण सो स्थानको विकासका साथै सुरक्षा व्यवस्थामा समेत सघाउ पुग्ने देखिन्छ।
दर्शकवृन्द, यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।